अमेरिकाका दस्तावेजहरूले एमसीसी अमेरिकी सुरक्षा रणनीति, त्यो पनि हिन्द प्रशान्त रणनीतिको अङ्ग हो भनेर भन्छ। अनि त्यो होइन भन्ने नेपालका मानिसहरू कसका दलाल हुन्? यो देशभक्त नेपालीहरूको प्रश्न हो। ती व्यक्तिहरूले त्यसको जवाब दिनुपर्छ। यसको जम्मा जम्मी रकम 55 अर्ब भनेको छ। नेपालले 13 करोड डलर अहिलेको विनिमय दरमा 13 अर्बभन्दा बढ्ता त्यहाँ दिन्छ। त्यो रकमलाई के भनेको छ? अनुदान। केही समय अगाडि नेपाल स्थित अमेरिकी राजदूतले एउटा टेलिभिजन अन्तर्वार्तामा भन्नुभयो, हाम्रो त्यो अनुदान होइन, लगानी हो। अब नेपालका एमसीसी प्रति आँखा चिम्लेर डलरको खेती गर्नेहरूले भन्लान्, कहाँ यो त अनुदान हो नि। अनि अमेरिकी राजदूतले भनेको ठिक कि ती यो सम्झौता कार्यान्वयन गरेपछि नेपाल झिलिमिली हुन्छ भनेर भ्रमको खेती गर्नेहरूले भनेको ठिक। राजनीति बिग्रियो भनेर राजनीतिक दलको केन्द्रीय कार्य समिति र संसदमा दुवै ठाउँमा 40% नभए पार्टी फुटाउन पाउँदैन भनेर यिनै नेताहरूले हस्ताक्षर गर्नुभएको थियो। आज यी नेताहरूको त्यो दृष्टिकोणमा के भयो? उहाँहरू स्खलित हुनुभयो कि त्यो दृष्टिकोणमा कतै भङ पर्यो कि के भयो? आज 20% त्यो पनि केन्द्रीय समिति र संसदमा दुवै ठाउँमा नचाहिने, जहाँ भए पनि हुने, जति बेला पार्टी फुटाए पनि हुने। अझ हुँदा हुँदा कतिसम्म मैले सुने भने समाचारमा यो दुईटा पार्टीलाई फुटाइसकेपछि अब यो अध्यादेश निष्क्रिय हुने। अनि यो सरकारले यस्तो खालको काम र अनि यस्ता असमान सम्झौता गर्ने मात्रै हो कि नेपालको राष्ट्रिय हितप्रति कटिबद्ध भएर काम गर्ने हो भन्ने प्रश्न उठ्छ। के भइरहेको छ? जयसिंह धामीको तुइन खुस्काइदियो भारतीय सुरक्षाकर्मीले। नेपाल सरकारले एउटा कूटनीतिक नोट दिने आँट गरेन। त्यहाँका जनताले भने भारतीय सुरक्षाकर्मी एसएसबीले तुन खुस्काइदिएर मरेका हुन्, वारीबाट चिच्याउँदै थिए तर उसले खुस्काइदियो। अनि त्यही लेखेको थियो अरे प्रतिवेदनमा। गृह मन्त्रालयमा आएर मैले समाचार माध्यम यहाँहरू जस्तै पत्रकार साथीहरूको पढेको, अनि त्यो मेटाएर त्यहाँ पारिपट्टि उपस्थिति थियो भनेर त्यसलाई भन्यो। अनि भारतको परराष्ट्र मन्त्रालयका प्रवक्ताले केही दिन अगाडि के भन्यो भने एउटा पत्रकारको प्रश्नको जवाबमा, होइन त्यो घटनाको त मैले पत्रकार समाचार माध्यममा त हामीले पढेको हो, तर त्यसबारे हामीलाई कुनै जानकारी छैन। नेपाल सरकारको योभन्दा फजिती, योभन्दा नालायकीपन के हुन सक्छ? भनेपछि भारत सरकारलाई तिम्रो सुरक्षाकर्मीले यस्तो गर्यो भनेर लेख्न नसक्ने, भन्न नसक्ने, यस्तोले हामी देश हाँक्छौँ भनेर गुड्डी हाँक्ने कुरा कसैले पत्याउन सक्दैन। अनि त्यो हाम्रो अन्तर्राष्ट्रिय कानुनको विपरीत हाम्रो हवाई क्षेत्र उल्लङ्घन गर्दा बोल्नलाई शेरबहादुरजीको घाँटीमा कुन शक्तिले अठ्यायो? पुष्पकमल दाहाल प्रचण्डजीको घाँटीमा कुन शक्तिले अठ्यायो? भर्खरै पार्टी खोलेर यो देशलाई हाँक्छु भन्ने माधव कुमार नेपालजीको घाँटीमा कुन शक्तिले अठ्यायो? नेपाली जनताले जवाब दिनुहोस्। कि त्यो मन्त्रीको भागभन्डा गर्दा गर्दै अहिले 51 दिन बितिसक्यो, मन्त्री परिषदको गठन गर्न सकेका छैन, कि त्यो कुर्सी अट्क्यो घाँटीमा? कुर्सी अट्के पनि बोल्न बन्द भएको हो कि? नेपाली जनतालाई गुमराहमा राख्ने काम बाहेक केही पनि होइन। यदि चीनले सिमाना मिचेको छ भने नेपाल सरकारले वार्ता गरोस्, पत्र पठाओस् चीनलाई, त्यहाँको परराष्ट्र मन्त्रालयसँग कुरा गरोस्, लिम्पियाधुरा लिपुले कालापानीको बारेमा भारतसँग वार्ता गरोस्, पहल गरोस्, अनि हामी प्रशंसा गर्नेछौँ। त्यो नगर्ने अनि नेपाली जनतालाई भ्रम छर्ने जुन काम गरिँदैछ यो एकदमै आपत्तिजनक छ। हामीले यो पार्टी एकताको लागि इमान्दारीका साथ कुरा गरेका हौँ। यो कार्यान्वयन हुनुपर्छ भन्ने हाम्रो धारणा छ। पत्रकार साथीहरू, मैले अलिकति धेरै समय दिएँ किनभने यो एमसीसी सँगको सम्झौता अत्यन्त संवेदनशील विषय भएकोले मैले त्यो कुरा गरेँ। अब हाम्रो पार्टीको जुन एकताको प्रसङ्ग छ, अब कति मान्छेले प्रचार गर्छन् होइन, यो पार्टीमा पहिले हाम्रो वरिष्ठ नेता माधव कुमार नेपालजीलाई एकदम उचाल्यो उचाल्यो, अहिले पछाडि हट्यो। यदि हामीले उचाल्यौँ भने त बसाल्दाखेरि पनि त बस्नु पर्यो नि। आफूले काम गर्ने अनि अर्कालाई दोष दिने कुरा उचित होइन।